Everybody, everybody, everybody put your hands in the air.
सुस्तानी, नरिसाउ न।
अनि यो तिम्रो मोबाइल होइन, मलाई यो पनि चाहिँदैन, तिमीसँग बोल्नु पनि छैन मलाई, बुझ्यौ?
सुस्तानी। मेरो के गल्ती थियो? मलाई किन धोका दिए के? मैले उसलाई चाहे जति माया दिएको थिएन र भन्दा बढी विश्वास गरेको थिएँ, आज आएर धोका दिए। साथीहरूले त भन्दै थिए यो केटीको चक्करमा नपर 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 भनेर। के गर्नु, मन पराइहालेँ। फेरि यो टेन्सनमा त यो बियरले पनि लाग्दै लाग्दैन, यसले पनि आज आएर मलाई धोका दियो। यो केटी र बियर उस्तै जस्तो छ, खाउन्जेली माया दिएको जस्तो हुने, त्यसपछि आफैलाई लत्याएर जाने। कस्तो यो त साह्रै बैगुनी रहेछ, फोन समेत पनि उठाउँदैन। नजिक हुँदा कति वास्तै लाग्दैन थियो, मतलब हुँदैन थियो। अहिले टाढा भएको कति याद आउँछ, त्यसको त मर्नु न बाँच्नु भइसक्यो म। खोइ फोन पनि उठाउने होइन फेरि। रिसमा मलाई मर्नु न बाँच्नु भइसक्यो भने म त मरौँ कि क्या हो भने। झुन्डेरै मरिदिन्छु, अनि त्यसलाई पनि थाहा हुन्छ मैले कति माया गर्छु भनेर। अनि त्यसले ठ्याक्क थाहा पाउँछ यही।
ओइ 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 ओइ, अनि के गर्न लाग्यो?
दाइ, म बाँचेर केही फाइदा छैन, म मर्न आँटेको दाइ।
मर्न आँटेको रे होइन, के भयो? तल जा, तल बसेर कुरा गरौँ ल।
दाइ, म मर्छु।
पिपल रुखमा झुलेर मर्छ जा, पिपल रुखमा खुट्टा लाउनु त हुँदैन यार, पाप लाग्छ।
तल बसेर कुरा गर्नु दाइ, मलाई मर्न दाइ, म मर्छु
छोड जा, के भयो? तल बसेर कुरा गर्ने, जा जा भाइ जा जा। के भयो? यहाँ बस बस, बसेर कुरा गर्ने। हेर पासो सासो लगाएको छ, मर्न आँटेको रे। हेर आजकलको केटाकेटीहरू जब धोका भयो भन्नु। लौ समात।
दाइ, मलाई साह्रै केटीले धोका दियो, त्यसलाई मैले कति माया गरेँ।
अनि धोका दियो भनेर त्यसरी मर्नुहुन्छ त? धोका दिँदैमा मर्ने भए त हाम्रो नेपालको आधा उधी मान्छे मरिसक्थ्यो नि। ल हेर त्यहाँ बाबुराम भट्टराईलाई प्रचण्डले धोका दिएको छ, त्यो पनि मर्नुपर्ने हो।
फेरि दाइ तपाईँले के भन्नुभएको भने मेरो लभ स्टोरीमा फेरि त्यो राजनीतिक नघुसाउनुहोस् न, मान्छेलाई भान टेन्सन परिरहेछ।
अनि भन न त भएको चाहिँ के, कसरी थाहा पाउनु मैले नभनी?
सुनाउँछु नि त दाइ, सुन्नु न।
ल सुनौ के भएको ल।
साह्रै ब्रेकअप भयो क्या दाइ, ब्रेकअप।
ए तिम्रो ब्रेकअप पो भएको?
त्यही त दाइ, अघिदेखि मैले तपाईँलाई भन्न खोजेको यही त हो नि।
अनि ब्रेकअप भयो भने कहाँ झुनेर मर्छ नि त?
के गर्नु त, अरू गर्ने के दाइ?
ल म
के दाइ भन्नुहोस् न।
हिँड नि हिँड भनिहाल्छ नि। त्यति मात्रै हो र एउटा अचम्मको कुरा सुन्छौ? मेरो बिहे त यही मन्दिरमा नाम लेखेर भएको, मेरो एकजना छोरो त छ यहाँ।
हो र दाइ?
हो नि।
मैले के गर्न सकेँ दाइ?
त्यहाँ मन्दिरमा जाने, तिम्रो गर्लफ्रेन्ड र तिम्रो नाम लेख्ने, अनि भित्र जाने, भगवान्लाई ढोग्ने, 100 रुपियाँ पैसा चढाउने।
हजुर दाइ, अनि यो 100 रुपियाँ चाहिँ किन चढाउनु?
काम गरेपछि दाम चाहिएन भगवान्लाई?
त्यो पनि
ल
हो र दाइ, ल लेखौँ दाइ।
ल लेख लेख लेख।
अब स्वस्थानीको र मेरोमा है अमर हुने भयो, मुना मदन जस्तै। अब भगवान्लाई पनि फिस बुझाउनु पर्यो नि त, नाम लेखिसकेपछि। धन्यवाद प्रभु, म फेरि पनि आउँछु लड्डु चढाउनु भगवान्, म जान्छु। यस
केटालाई 100 रुपियाँ भनेको 150 नै पो चढाएछ यार। प्रभुको जय होस्।
ढिलो आयो होला है, बस न।
यसो तिमीलाई एउटा कुरा भन्नु थियो।
हो, यस भगवान् यस्तो छ। के कुरा भन न,
तिम्रो लागि जसरी नहोला
कसको हो नि?
मेरो बिहेको
हँ, तिम्रो बिहे कोसँग, कहिले?
वैशाख 25 गते छ। जसरी नआउला तिमीलाई स्पेसल निम्तो। म जान्छु नि ल, उहाँ ढिलो है। जसरी नआउला, बाई बाई।
के न गर्न बोलाइ भनेको त बिहेको कार्ड पो दिन बोलाएको रहेछ। ल साँच्ची, त्यो अघि भगवान थानमा मैले जब सफल हुन्छ भनेर चढाएको पैसा भगवान भाटा पुगेन कि क्या हो पैसा? कि पुगेन अझै फिस? कि साँच्चै त्यो जङ्गलटेले चाहिँ खायो मेरो पैसा? ए, त्यो पैसा त त्यसले खायो जस्तो छ। त्यो जङ्गलटेलाई त यही कागजले आगो बालेर त्यसको त्यो जङ्गलटा सल्टा जलाइदिन्थ्यो। त्यसको जङ्गलटेलाई त मैले जानेको छु।
मलाई किन लखार जस्तो?
तैँले मेरो पैसा खाइदिस् सबै।
मैले तेरो पैसा खाएकै छैन, गएर भगवान्लाई माग न।
कसले खायो त नत्र?
त्यही भगवान्लाई माग, मलाई भने।
तँलाई जानेको छु, यसलाई त जानेको छु, पर्खिन तँलाई।